आदरणीय साथीहरू, नमस्कार। तपाईहरूलाई हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदछु। यदि तपाईँले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। विश्वास गर्नुहोस्, तपाईँलाई घाटा हुने छैन। हामी यस च्यानल मार्फत तपाईँलाई विभिन्न खाले लोकल, नेसनल अनि इन्टरनेसनल लेभलको रोजगारहरूको सुवर्ण अवसरहरू तथा अरू जीवन उपयोगी तथ्यहरूको अपडेट्सहरूले भरिएको जानकारीमूलक राम्रो र रोचक भिडियोहरू अवश्य ल्याइरहनेछौँ।
नमस्कार, यहाँहरूलाई फेरि पनि हाम्रो च्यानल अनि यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा हामी कालिम्पोङ डिस्ट्रिक्टको हेल्थ डिपार्टमेन्टबाट निस्किएको एउटा जब भ्याकेन्सी छ, जो चाहिँ कन्ट्र्याक्चुअल बेसिसमा हुन लागिरहेको छ, त्यसको बारेमा हामी यहाँ छलफल गरिरहेका छौँ। यो नोटिफिकेसनमा अथवा यो जुन चाहिँ भ्याकेन्सीको एडभर्टिजमेन्ट निस्किएको छ, यसलाई डिस्कस गर्नुभन्दा पहिला अगाडि म केही एब्रिभिएसन्सहरू यहाँहरूको अगाडि राख्न चाहेँ। यो जुन चाहिँ भ्याकेन्सी निस्किएको छ, यो भ्याकेन्सी चाहिँ जम्मा चारवटा हेल्थ डिपार्टमेन्टको पनि चारवटा सब डिपार्टमेन्ट अन्तर्गत भ्याकेन्सी निस्किएको छ। नम्बर 1 चाहिँ तपाईँको एनएचएम, नेसनल हेल्थ मिसन अन्तर्गत, अर्को चाहिँ तपाईँको आयुष, आयुर्वेदा, योगा, नेचुरोप्याथी, युनानी, सिद्ध, सोवा रिग्पा एन्ड होमियोप्याथी यो अन्डर निस्किएको छ र अर्को चाहिँ NACP, National AIDS Control Programme यो अन्तर्गत निस्किएको छ। अनि अर्को चाहिँ छ BPHU, Block Public Health Unit। भनेपछि चारवटा भिन्न भिन्नै सब डिपार्टमेन्टहरूमा हेल्थ डिपार्टमेन्टको अन्तर्गत यो चारवटा सब डिपार्टमेन्टमा चाहिँ हाम्रो भ्याकेन्सीहरू खुलिएको छ। अनि यो जुन चाहिँ नोटिफिकेसन हामीले चेक गऱ्यौँ, यो नोटिफिकेसन चेक गर्दाखेरि चाहिँ एकदमै लामो नोटिफिकेसन छ, लगभग 44 पेजेसको छ। अनि यो 44 पेजेस सबैलाई यहाँ डिस्कस गरिरहन मिल्दैन। यद्यपि हामी हाम्रो यो भिडियोको डिस्क्रिप्सन्समा त्यो सबै नोटिफिकेसनहरू राख्ने प्रयास गर्नेछौँ। अनि तपाईँहरूले त्यही नोटिफिकेसन, त्यही लिङ्कमा नै तपाईँहरूले फर्म पनि पाउनुहुन्छ। पेज नम्बर 41 देखि 44 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले फर्म्स पाउनुहुन्छ। अनि एउटा कुरो तपाईँलाई क्लियर गरौँ, यहाँ हरेक जति पनि पोस्टहरू यहाँ मेन्सन गरिएको छ, ती सबै पोस्टहरूको आफ्नै रिक्वायरमेन्टहरू छन्। त्यसले गर्दाखेरि तपाईँले त्यो नोटिफिकेसन आफैले क्लियरली पढ्नुपर्ने हुन्छ, क्लियरली हेर्नुपर्ने हुन्छ। तपाईँको क्वालिफिकेसन पुग्छ पुग्दैन, मिल्छ मिल्दैन। हामी यहाँ कतिवटा भ्याकेन्सी निस्किएको छ, कुन चाहिँ डिपार्टमेन्ट अन्तर्गत निस्केको छ, त्यो विषयमा चाहिँ हामी यहाँ कुरा गर्छौँ। अनि यो तपाईँको जुन चाहिँ नोटिस निस्किएको छ, यो भ्याकेन्सी जुन चाहिँ एड निस्किएको छ, यो चाहिँ तपाईँको जुलाईको 30 तारिक 2024मा निस्किसकेको हो। यहाँहरूले पाइसक्नु पनि भएको होला कतिले। यदि कसैले पाउनु भएको छैन अथवा तपाईँले डिटेल्समा बुझ्नु भएको छैन भने please go through the video, तपाईँले बुझ्नुहुनेछ। अनि लास्ट डेट, अझै पनि हामीसँग समय छ। Last date of submission of the form is 21st of August 2000 and अब यहाँनिर चाहिँ के भनेको छ भने यो जति पनि एप्लिकेसन हुन्छ, यो सबै अनलाइन तपाईँले गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ तपाईँले अनलाइन गर्दाखेरि चाहिँ थ्रु इमेल, इमेलमा पठाउनु पर्ने हुन्छ। अनि हरेक, याद राख्नुहोस्, तपाईँले हरेक डिपार्टमेन्टको आफ्नै इमेलहरू छन्। एउटै इमेल सबैलाई काम लाग्दैन। त्यसकारण तपाईँले कुन चाहिँ डिपार्टमेन्टमा अप्लाई गर्दै हुनुहुन्छ र त्यसको त्यो पर्टिकुलर डिपार्टमेन्टको इमेल के हो, त्यो तपाईँले बुझ्नु जरुरी छ। अनि त्यो इमेलमा तपाईँले पठाउनु भयो भने मात्रै तपाईँको इमेल, सरी, तपाईँको एप्लिकेसन सही ठाउँमा पुग्नेछ। अदरवाइज तपाईँले पठाउनु चाहिँ हुन्छ, तर रङ ठाउँमा पुग्यो भने त्यो पठाएको र नपठाएको एउटै हुन जान्छ। अनि यहाँनिर अर्को कुरो एजको कुरा गरेको छ। यो एज चाहिँ हरेक पोस्टको लागि भिन्न भिन्नै छ। अनि यो चाहिँ तपाईँले त्यहाँ गएर चेक गर्नुपर्ने हुन्छ। एज पर the post भनेर यहाँ लेखिसकेको छ। अनि टर्म्स अफ रेफरेन्स, त्यहाँनिर कस्तो खालको टर्म्स एन्ड कन्डिसन छ, त्यो अनुसार तपाईँलाई त्यहाँ राखिदिएको छ। अनि तपाईँले यहाँनिर चाहिँ मैले भनिहालेँ, सबै अनलाइन गर्नुपर्छ। अनलाइन गर्नुको लागि तपाईँले स्क्यान कपिजहरू पठाउनु पर्यो। त्यो स्क्यान कपी जति पनि डकुमेन्ट्स पठाउनुहुन्छ, तपाईँले फोटो पठाउने होइन, जेपिजीमा पठाउने होइन, वर्डमा पठाउने होइन, सबै पिडिएफ भर्सन। अब चाहिँ हामी यहाँनिर भ्याकेन्सीको बारेमा गरौँ। यहाँ नम्बर यो 2मा मैले राखेको छु।
पोस्ट अन्डर तपाईँले यहाँनिर चेक गर्न सक्नुहुन्छ।
NHM
तपाईँले नेसनल हेल्थ मिसन अन्तर्गत चाहिँ के के भ्याकेन्सीहरू छ। नम्बर 1मा चाहिँ साइकियाट्रिस्टको भ्याकेन्सी छ, नम्बर 2मा चाहिँ क्लिनिकल साइकोलोजिस्टको छ, अनि नम्बर 3मा चाहिँ स्टाफ नर्स मागेको छ, अनि नम्बर 4मा चाहिँ डिस्ट्रिक्ट म्यानेजर पब्लिक हेल्थ भनेको छ, अनि यहाँ डिस्ट्रिक्ट कन्सल्टेन्ट क्वालिटी मोनिटरिङ भनेको छ, अनि त्यसपछि अन्वेषा क्लिनिक काउन्सिलर भनेको छ, अनि त्यसपछि आरकेएसकेएमओ पनि भनेको छ, अनि काउन्सिलर सिएचसी क्लिनिक भनेको छ। अनि तपाईँको कोटा चाहिँ भ्याकेन्सी चाहिँ कति कति छ भन्दाखेरि चाहिँ साइकाट्रिस्टको एकजना मागेको छ, तर त्यो चाहिँ अनरिजर्भ छ, यो याद राख्नुहोस्। फेरि तपाईँको यो पनि मिल्न पर्यो क्याटेगोरी पनि। क्लिनिकल साइकोलोजी एकजना मागेको छ, त्यो चाहिँ एससी क्यान्डिडेट हुनु पर्यो। अनि त्यसपछि स्टाफ नर्स दुईजना मागेको छ, एउटा अनरिजर्भ छ, एउटा एससीको लागि छ। अनि त्यसरी नै डिस्ट्रिक्ट म्यानेजर पब्लिक हेल्थमा तपाईँले हेर्नुभयो भने एकजना अनरिजर्भ छ, district consultant quality monitoring unreserved, बाँकी सबै अनरिजर्भमा हामीले यो पाउँछौँ। यो नम्बर 1मा हामीले जुन चाहिँ यो नम्बर 2 भनेर पोस्ट अन्डर एनएचएम डिस्कस गर्दैछौँ, यसमा चाहिँ तपाईँले अन्वेषा क्लिनिक काउन्सिलर, आरकेएसकेएमओ, काउन्सिलर सिएचसी क्लिनिकमा चाहिँ तपाईँ सबै अनरिजर्भ छ। खालि दुईटा पोस्ट एससीको लागि राखिएको छ, एउटा क्लिनिकल साइकोलोजिस्टको लागि राखिएको छ, अर्को स्टाफ नर्सको लागि राखिएको छ। अब तपाईँ यो क्याटेगोरीमा पढ्दै हुनुहुन्छ, यो फिल्डमा तपाईँ पढ्नुहुन्छ र तपाईँ अब अप्लाई गर्ने मन बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि यो इमेल चाहिँ यो हो। फेरि जुनसुकै इमेलमा तपाईँले पठाएर भएन, recruitmentkalimpong@gmail.com तपाईँले पठाउनु पर्ने हुन्छ। यो भयो हामीले फर्स्ट भ्याकेन्सीको बारेमा डिस्कस गऱ्यौँ। अब यसैमा नम्बर 8सम्म हामीले यहाँ कुरा गऱ्यौँ। अब नम्बर 9मा र नम्बर 10मा चाहिँ हामीले फेरि अर्कै पोस्ट त्यही एनएचएमकै अन्तर्गत तर पोस्ट फरक छ। एउटा चाहिँ अडियोलोजिस्ट भनेको छ अनि एउटा चाहिँ अडियोमेट्रिक एसिस्टेन्ट भनेको छ। अनि यो दुइटै चाहिँ तपाईँलाई अनरिजर्भड क्याटेगोरीमा राखिएको छ है। अनि तपाईँले याद राख्नुपर्ने कुरो चाहिँ के छ भने यसको लागि चाहिँ फेरि यहाँनिर चाहिँ जुन चाहिँ इमेल राखिएको छ, यो इमेल चाहिँ फेरि यहाँनिर के छ, अर्कै इमेल छ। त्यसपछि इमेल चाहिँ त्यही एनएचएमकै अन्तर्गत तपाईँले यहाँ अर्को दुईटा फेरि अर्को यहाँ पोस्ट पाउनुहुन्छ, त्यसको लागि फेरि इमेल फरक राखिएको छ यहाँनिर फेरि।
यो
त्यही कारण मैले छुट्टै छुट्टै राखिरहेको छु। यो चाहिँ तपाईँको पोस्ट नम्बर 11 र यो 12मा राखिएको छ। यो चाहिँ district PMDT and TB HIV coordinator भनेको छ, यो अनरिजर्भ छ, यो एकजनाको पोस्ट छ। अनि सिनियर ट्रिटमेन्ट सुपरभाइजर भनेको छ, त्यो चाहिँ दुईजनाको छ अनि दुईजनै अनरिजर्भ छ, यो पनि अनरिजर्भ। अब नम्बर 3मा चाहिँ यहाँ हामीले फेरि अर्को डिस्कस गर्दैछौँ।
राखिएको छ।
यो जति पनि पोस्टहरू यहाँ अब हामी डिस्कस गर्न लागिरहेको छौँ, यो चाहिँ तपाईँको सब डिपार्टमेन्ट हेल्थ डिपार्टमेन्टको सब डिपार्टमेन्ट यो विषयमा अब यो अन्तर्गत तपाईँको क्वालिफिकेसन छ, तपाईँ यो फिल्डमा काम गर्न चाहनुहुन्छ भने यहाँ पनि हेर्नुहोस्, यो सबै तपाईँको धेरै जस्तो अनरिजर्भ छ।
छ।
अनि यहाँनिर एउटा दुईटा मात्रै एससीको लागि राखिएको छ। के रहेछ भन्दाखेरि चाहिँ नम्बर 1मा चाहिँ अकाउन्टेन्ट, यो अनरिजर्भ छ, एउटा पोस्ट छ अकाउन्टेन्टको। त्यसपछि एलडिसी छ, यो पनि एउटा पोस्ट छ, अनरिजर्भ छ। ग्रुप डी स्टाफको पनि छ, अनरिजर्भ छ। त्यसपछि आयुष डक्टर, आयुर्वेदाको डक्टरको पोस्ट छ, एउटा छ होइन। अनि त्यसपछि आयुष डक्टर प्यालिएटिभ सर्भिसेस होमियोप्याथीको लागि राखिएको रहेछ, यो पनि एउटा अनरिजर्भ नै राखिएको छ होइन। एमपिडब्लु आयुर्वेदाको छ, यो एउटा पोस्ट छ। एमपिडब्लु योगा इन्स्ट्रक्टर पनि मागेको छ, मेल योगा इन्स्ट्रक्टर चाहिँ 5जनाको छ यो भ्याकेन्सी, 3टा अनरिजर्भ छ, एउटा एससीको लागि छ, एउटा एसटीको लागि छ योगाको लागि चाहिँ।
प्यालिएटिभ सर्भिसेस
अनि योगा इन्स्ट्रक्टर फिमेल, यो चाहिँ मेलको भयो, यो चाहिँ फिमेल, फिमेल पनि 5जना भनेपछि योगा इन्स्ट्रक्टरको चाहिँ 10वटा जम्मा 10वटा भ्याकेन्सी रहेछ। त्यसमा चाहिँ 3वटा अनरिजर्भ, एउटा एससीलाई एउटा एसटीलाई भनेर छुट्याइएको छ। अब अर्को टपिक अर्को अन्तर्गत पर्दो रहेछ, यो चाहिँ post under 15 finance commission health grant, यो चाहिँ 2021-22 2021-22 अन्तर्गत यहाँनिर नम्बर 1, नम्बर 2, नम्बर 3 तिनवटा पोस्ट मागेको छ।
हामी यहाँ हेरौँ 4मा
अनि एउटा चाहिँ मेडिकल अफिसर छ, अनि यो दुईजनाको भ्याकेन्सी छ, एउटा एससी हुनु पर्यो, एउटा एसटी हुनु पर्यो। अनि स्टाफ नर्स मागेको छ, 3जनाको भ्याकेन्सी छ, एउटा अनरिजर्भ छ, एउटा एससीलाई छ, एउटा एसटीलाई छ। कम्युनिटी हेल्थ एसिस्टेन्ट पनि 3जनाको मागेको छ, यसमा अनरिजर्भ दुईटा छ, एउटा एससीको लागि राखिएको छ। अब त्यसरी नै फेरि यहाँ सेम खालको यहाँनिर हेर्नुभयो भने अर्को त्यो 3 भयो। यहाँनिर चाहिँ फेरि बिपिएचयु ब्लक पब्लिक हेल्थ युनिट गोरुबथानको लागि चाहिँ यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर मागिएको छ ल्याब टेक्निसियन, होइन।
हैन
ल्याब टेक्निसियन चाहिँ दुईजनाको पोस्ट छ, एउटा अनरिजर्भ छ, एउटा एसटीको लागि छ। तर यो चाहिँ याद राख्नुहोस्, अब तपाईँले यदि यो पोस्टको लागि चाहिँ नि तपाईँले अप्लाई गर्ने सोच बनाउनु भयो भने त्यसको इमेल फरक छ। यो माथिको लागि पनि तपाईँले अप्लाई गर्ने सोच बनाउनु भयो भने यसको इमेल चाहिँ फरक छ। यो चाहिँ तपाईँले एउटा इमेल सबै पोस्टको लागि काम गर्दैन, यो मैले अघिदेखि तपाईँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु। अब फेरि त्यही post under 15 Finance Commission Health, यहाँनिर फेरि यो चाहिँ अघिको 21-22 थियो भने चाहिँ 22-23 अन्तर्गत हो, होइन।
Please try to understand.
यसमा चाहिँ तपाईँले पोस्ट नम्बर 5, 6 र 7, अघि हामीले पोस्ट नम्बर 4 सम्म माथि डिस्कस गऱ्यौँ। यहाँनिर स्टाफ नर्स पोलिक्लिनिकको लागि मागेको छ, एउटा अनरिजर्भ छ। अनि यहाँनिर स्पेसलिस्ट, होइन, त्यसपछि twice a week on part time basis, part time जस्तो मागेको छ, होइन। अनि यो चाहिँ एउटा पोस्ट मागेको छ, यहाँ पनि स्पेसलिस्टकै कुरा छ, डक्टरको कुरा छ। यहाँ twice a week on part time, यो चाहिँ डक्टरहरूले अप्लाई गर्ने कुरा रहेछ। यो पनि एउटा एउटा अनरिजर्भमा राखिएको छ। यसको लागि फेरि इमेल अर्कै छ, फेरि यहाँ इमेल चाहिँ याद राख्नु। अब फेरि ब्लक पब्लिक हेल्थ युनिट पेडोङको लागि, अघि गोरुबथानको थियो, अब यो पेडोङको लागि छ, होइन। यो पेडोङको लागि चाहिँ फेरि नम्बर 8मा र 9मा तपाईँले एउटा 8मा चाहिँ ल्याब टेक्निसियन देख्नुहुँदैछ भने 9मा चाहिँ ब्लक पब्लिक हेल्थ म्यानेजरको पोस्ट देख्नुहुन्छ। यो दुईटा र एउटा छ, दुईटै अनरिजर्भ छ, एउटा छ त्यो पनि अनरिजर्भ रहेको छ। अब आयो नम्बर 5मा फेरि यो अर्को, फेरि यो चाहिँ एनएससीपीमा चाहिँ के को भ्याकेन्सी छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा ल्याब टेक्निसियनको भ्याकेन्सी रहेको छ, होइन।
NSCP
यो ल्याब टेक्निसियन पनि एकजनाको पोस्ट छ, अनरिजर्भ छ, तर यसको लागि यहाँ फेरि इमेल अर्कै राखिएको छ। यो इमेल चाहिँ याद राख्नुहोस्, यो माथिको लागि इमेल फरक फरक पोस्टको लागि फरक फरक डिपार्टमेन्टको लागि फरक फरक इमेल छ। यो तपाईँले सही ठाउँमा इमेल पठाउनु भएन भने चाहिँ तपाईँ सर्ट लिस्टमा पर्नुहुन्न अनि तपाईँको इन्टरभ्यू कल पनि आउँदैन। सो यहाँसम्म चाहिँ हामीले सबै पोस्टहरूको बारेमा डिस्कस गऱ्यौँ। तर मैले यहाँ एउटा कुरो के डिस्कस गरिनँ, एज डिस्कस गरिनँ अनि क्वालिफिकेसन डिस्कस गरिनँ। त्यसको लागि चाहिँ तपाईँले लिङ्कमा गएर क्लिक गरेर हेरेर तपाईँको क्वालिफिकेसन मिल्छ मिल्दैन, तपाईँको एज पुग्छ पुग्दैन, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ, है त। अब यहाँनिर केही बेसिक यहाँनिर इन्फर्मेसन्सहरू चाहिँ बुझौँ, यो एकदम जरुरी छ। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ अनलाइन एप्लिकेसन हुन्छ, यो अनलाइन हुनु पर्यो, होइन। अनि मैले अघि नै भनिहालेँ सबै पिडिएफमा तपाईँले अट्याचमेन्टहरू पठाउनुपर्छ, होइन। अनि तपाईँले हार्ड कपिज पठाउनु भयो, बाई पोस्ट पठाउनु भयो, कसैको हातमा दिएर पठाउनु भयो भने त्यो तपाईँको एक्सेप्ट हुँदैन, है। अनि तपाईँको जुन चाहिँ यहाँनिर if the online application details submitted by the applicant differ with the original testimonial, तपाईँको ओरिजिनल डकुमेन्टमा जे छ त्यही नै तपाईँले पठाउनुपर्छ। यदि पछि चेक गर्दाखेरि चाहिँ फरक भेटियो भने चाहिँ त्यो तपाईँको एप्लिकेसन क्यान्सल हुन्छ। सो सुरुमा नै जे छ त्यही नै तपाईँले पठाउनु पर्ने हुन्छ। अब if proper signature and photograph, तपाईँको सिग्नेचर र फोटोग्राफ पनि राम्रोसँग स्क्यान गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यदि त्यो मिलेन भने पनि तपाईँको एप्लिकेसनको क्वालिफिकेसन मिल्यो भन्दैमा तपाईँ सेलेक्ट भयो भन्ने कुरो चाहिँ हुँदैन।
क्यान्सल हुन्छ भन्दैछ।
तपाईँले त्यसको लागि इक्जाम बस्नुपर्ने हुन्छ, इन्टरभ्यू बस्नुपर्ने हुन्छ, होइन। मस्ट बी कम्प्लिटेड विथ तपाईँको त्यो, तर जे होस् पोस्ट तपाईँको जुन चाहिँ मागेको क्वालिफिकेसन छ त्यो चाहिँ तपाईँले कम्प्लिट गरिसकेको हुनुपर्छ। अब जुन चाहिँ तपाईँले अनलाइनमा सबमिट गर्नुहुन्छ त्यो डकुमेन्ट, त्यो पनि तपाईँले पछि भेरिफिकेसनको लागि लिएर जानुपर्ने हुन्छ। त्यो त हामीले निश्चय हामीलाई थाहा छ, त्यो हामी गर्छौँ नै, होइन। अनि मार्क्सको कुरा गर्दाखेरि चाहिँ राउन्डिङ अफ मार्क्स, मार्क्सलाई चाहिँ राउन्डिङ गरेको हुँदैन। तपाईँको यदि पोइन्टमा मार्क्स आएको छ भने त्यो पोइन्टमा नै राख्नुपर्छ, किनभने तपाईँको यहाँ मेरिट बेसिसमा सेलेक्सन हुन्छ, फर्स्ट सेलेक्सन चाहिँ मेरिट बेसिसमा हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जति मार्क्स आएको छ, जस्तो पर्सेन्टेज आएको छ त्यस्तै तपाईँले राख्नुपर्ने हुन्छ। अनि कास्ट सर्टिफिकेटको कुरा गर्दाखेरि चाहिँ त्यो कास्ट सर्टिफिकेट चाहिँ competent authority of West Bengal only, West बेङ्गालले issue गरेको कास्ट सर्टिफिकेट मात्रै चल्छ। किन भन्दाखेरि चाहिँ यो जति पनि पोस्टहरू छ यो चाहिँ रेसिडेन्ट्स अफ वेस्ट बेङ्गलको लागि हो, वेस्ट बेङ्गलभन्दा बाहिरको लागि चाहिँ होइन यो। अनि अर्को चाहिँ experience will be calculated after obtaining the required essential। तपाईँको पहिला एसेन्सियल क्वालिफिकेसन हुनु पर्यो, क्वालिफिकेसन भइसकेपछि मात्र तपाईँको एक्सपिरियन्स काउन्ट हुन्छ। तपाईँ एक्सपिरियन्स्ड हो तर तपाईँको क्वालिफिकेसन चाहिँ पुगेन भने त्यो एक्सपिरियन्स काउन्ट हुँदैन, है त। अनि अर्को कुरो चाहिँ यहाँनिर के भन्दैछ भने एउटा कुरो चाहिँ याद राख्नुहोस्, तपाईँले फर्म बुझाउनुहुन्छ, यदि एउटा पोस्ट खाली छ भने चाहिँ त्यो पोस्टको लागि 10 जनालाई कल गर्छ इन्टरभ्यूको लागि चाहिँ। यदि 3वटा पोस्ट छ भने 30 जनालाई कल गरिएको हुन्छ। भनेपछि कल आउनु नै it's very important. तपाईँ मेरिटमा पर्नु पर्यो, मेरिटमा परेपछि मात्र तपाईँलाई कल आउँछ। अब the applicant should be, यो चाहिँ एकदमै याद राख्नुहोस्, यो चाहिँ the applicant should be a resident of West Bengal, no other than West Bengal. West Bengal भन्दा बाहिरकोले चाहिँ यसमा अप्लाई गर्नु पाउँदैन। यो चाहिँ वेस्ट बेङ्गलको लागि मात्रै हो। अनि preference will be given to that applicant who is known to the local language, भनेपछि जसको चाहिँ लोकल ल्याङ्ग्वेजमा पनि प्रोफिसियन्सी छ उसलाई मात्रै, उसलाई चाहिँ प्रायोरिटी दिन्छ भनेर भनिरहेको छ। भनेपछि यो कालिम्पोङकोमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रै हिल्सको क्यान्डिडेटहरूको लागि चाहिँ यो हाई चान्सेस छ। The decision of the competent authorities regarding the recruitment is final. अब हामीले केही भन्नु पाउँदैन, कम्पिटेन्ट अथोरिटी जे छ उसले जे भन्छ त्यही नै फाइनल हुन्छ लास्टमा गएर चाहिँ। अनि लास्ट डेट अफ सबमिसन यो चाहिँ याद राख्नुहोस्, 21 अगस्त 2024 is the last date. अनि the recruitment authority has every right to cancel, modify the post. अब यसलाई मोडिफाई गर्नु पनि सक्छ, क्यान्सल गर्नु पनि सक्छ। अब मेन कुरो भनेको त्यहाँ 14 र 15मा भन्दैछ, यहाँ दुईटा फर्म राखिदिएको छ, एप्लिकेसन फर्म एनेक्सर ए अनि application form annexure B. Annexure B चाहिँ फर सिएचए अर्बन अन्ली, त्यसको लागि चाहिँ एनेक्स, यदि तपाईँले यो क्याटेगोरीमा फर्म भर्दै हुनुहुन्छ भने एनेक्सर बी भर्नु पर्यो, अदरवाइज तपाईँले एनेक्सर ए फर्म भर्नु पर्यो। यो फर्म चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ जुन चाहिँ लिङ्क खोल्नुहुन्छ त्यहाँ लिङ्कमा तपाईँले पिडिएफ पाउनुहुन्छ। पिडिएफको चाहिँ पेज नम्बर 41 to 44 मा चाहिँ तपाईँले फर्म पाउनुहुन्छ। बाँकीमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले यदि कुनै एउटा पोस्टको लागि से फर इक्जाम्पल तपाईँले ब्लक पब्लिक हेल्थ म्यानेजरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यसको डिटेल्स चाहिँ तपाईँले त्यो भित्र पाउनुहुन्छ। तपाईँले त्यहाँ गएर चेक गर्नुपर्ने हुन्छ, वान बाई वान चेक गर्नुपर्ने हुन्छ। र आजको लागि हामी अब यति नै डिस्कस गर्छौँ। तपाईँले केही बुझ्नु भएन, त्यस्तो केही उयो भयो भने तपाईँले कमेन्ट गर्नुहोस्, हामी पनि तपाईँलाई हेल्प गर्ने प्रयास गर्नेछौँ। And thank you for watching. तपाईँले भिडियो हेरिदिनु भयो, धन्यवाद छ तपाईँलाई। अनि यो राम्रोसँग भिडियो हेरेर लिङ्क हामी त्यहाँ राख्छौँ। यदि मैले डिस्क्रिप्सनमा लिङ्क राख्न सकिनँ भने म फर्स्ट कमेन्टमा लिङ्क राखेको हुन्छु, तपाईँले त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ अनि त्यो हेरेर तपाईँले अप्लाई गर्नुहोस्। टाइम चाहिँ बेसी छैन, आज हामी 11 तारिकमा छौँ, अब 21 तारिक is the last date, so you have 10 days left now. अब 10 दिन बाँकी रहेको छ। Please apply within this 10 days. All the best. Okay, my prayers are always with you. Thank you so much. Thank you so much for watching our video.